कारण त्यो म यो श्रम हो, हर्कजीको पछि लाग्नुपर्ने कारण चाहिँ म त श्रम, यो श्रमको अभियान भन्ने हिसाबले लागेको हो, राजनीतिक हिसाबले म होइन के।
हो, होइन।
पेट्रोल चाहिँ होइन, जीवन जल, जीवन जल भन्नुपर्छ।
माटो केलाउनु। अनि उहाँ ग्रिन टी खाँदाखेरि बियर खाए भन्नुभयो नि त नि।
हो। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यहाँका कामहरू कति भइसक्यो भनेर अपडेट गराउनको लागि यतिखेर म आइसकेको छु। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हेर्दा हेर्दै यहाँको कामहरू यति सुन्दर तरिकाले यहाँनिर भइसकेको छ, सम्पन्न भइसकेको छ। देख्न सक्नुहुन्छ यो बाटोलाई उहाँहरूले तलबाट चाहिँ यसरी ब्लक जोडेर यसलाई यसको सिस्टम अनुसार जोडेर उहाँहरूले यसलाई बाटोको हाइट पनि पुर्याइसक्नु भएको छ। र यति बेला चाहिँ त्यसमाथि बाटोको हाइट पुर्याइसके पछाडि उहाँहरूले यसलाई सोलिङ गरेर त्यसको लेभलमा अब यहाँमाथि चाहिँ ढलाइ हुन्छ, यहाँनिर यसरी चाहिँ फलैचाहरू बस्छ। सो यहाँनिर उहाँहरूले यसलाई चाहिँ मजाले सोलिङ साह्रै मजाले मिलाएर सोलिङ गर्नुहुन्छ।
ठ्याक्कै 3 मिटर।
यो होइन, यो यसको चौडाइ कति?
ए यसको 60, 1.75 मिटर।
दाजु
ओ नमस्कार
नमस्कार दाजु, नमस्कार। के छ आज यहाँ सोलिङको काम धमाधम हुँदैछ दाजु?
हजुर, एकदम बाटोको लागि गरिँदैछ त।
यो यसमाथि अब के ढलाइ गरिन्छ?
यसमाथि ढलाइ गरिन्छ, रड बिछ्याइन्छ।
कति कति इन्चीको ढलाइ
यो ढलाइको चाहिँ फिक्स नापी कति हो भन्ने कुरो मसम्म आइपुगेको छैन जानकारी।
आइपुगेको छैन? ढलाइ चाहिँ हुन्छ, तर नर्मल्ली जे होस् ढलाइ चाहिँ हुन्छ।
4 इन्ची नर्मली ढलाइ हुन्छ, 4 इन्ची यस्तै आउँछ होला मोटाइ।
हो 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 हो
यो चाहिँ मान्छे हिँड्ने भएकोले गर्दा होइन, गाडीहरू हिँड्ने भएकै चाहिँ मोटाइ चाहिन्थ्यो।
हो हो। यसमा व्हिलचेयर जान्छ जाँदैन?
व्हिलचेयर जाने गरेकै हो यो,
खास यो व्हिलचेयरको लागि हो, हिँड्नु प्लस व्हिलचेयर।
सायद त्यो पनि होला होइन।
ओहो
एकदम स्लोप बिस्तारै गरेको छ, त्यसले गर्दाखेरि यहाँ व्हिलचेयर जान्छ।
ओहो। ए हस् दाजु, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक बेला चाहिँ यहाँनिर यसरी सबैजना धमाधम रूपमा यहाँनिर काम गरिरहनु भएका छन्। यहाँ दिदीबहिनीहरू यसरी यहाँ ल होइन, तपाईँहरूले यहाँ के कोट्याउनु भएको हो?
हामीले त यहाँ माटो र ढुङ्गा चाहिँ केलाउँदैछौँ। माटो चाहिँ उता पठाउँदैछौँ, ढुङ्गा चाहिँ यता।
यहाँबाट तपाईँहरूले सोलिङको ढुङ्गा निकाल्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ।
सोलिङको ढुङ्गा यता लाँदैछ, माटो उता लाँदैछ। हामी चाहिँ छानेको छाने गर्ने हो।
ए दुईतिर उयो गर्दै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ,
हजुर, यो दुईतिर बाँडफाँड हुँदै भइरहेछ।
ढुङ्गा एकातिर माटो एकातिर।
हजुर,
माटो चाहिँ के को लागि पठाउँदै हुनुहुन्छ?
माटो चाहिँ पर माछा पोखरीको के को लागि अरे, पर पोखरी पुर्नको लागि,
हो हो हो,
अनि ढुङ्गा चाहिँ यहाँ सोलिङको लागि।
सोलिङको लागि है। र यति बेला चाहिँ यहाँ दिदीबहिनीहरूले योलाई थुपारिएको यो माटो छ, जुन त्यो माटोमा चाहिँ उहाँहरूले ढुङ्गालाई एकतिर माटोलाई एकतिर बनाउँदै हुनुहुन्छ। ढुङ्गा छुट्याइसके पछाडि चाहिँ सोलिङमा काम लाग्ने भयो र माटोको चाहिँ काम चाहिँ तल पोखरीतिर लगाउनुको लागि उहाँहरूले छुट्याउँदै हुनुहुन्छ। यसरी धमाधम रूपमा यहाँनिर सबैजनाले ज्येष्ठ नागरिक पार्कलाई बनाउनुपर्छ भन्ने हिसाबले यतिखेर चाहिँ उहाँहरू यसरी खटिरहनु भएका छन्। दर्शकवृन्द, यहाँनिरको यो जुन खोला थियो त्यसलाई सेक्योर र सेफ्टी गर्नको लागि यतिखेर उहाँहरूले एक साइडमा चाहिँ यसरी वालहरू लगाइसक्नु भएका छन्। यसको यति मजाले लगाउनु भएको छ, यति सुन्दर तरिकाले उहाँहरूले यसलाई ठ्याक्क जुन खोलाको घुमौरी भाग छ त्यही अनुसार चाहिँ उहाँहरूले यसरी चाहिँ वाललाई यसरी लगाइसक्नु भएका छन्। मेबी त्यो हाइट टप पुर्याउनु भएको होला। अब यसलाई दुवै साइड लगाउनुहुन्छ, बोथ साइड, र एक साइडको चाहिँ उहाँहरूले सुरुवाती गरिसक्नु भएका छन् फर्मेट। ल ल दर्शक पनि यहाँनिर धमाधम रूपमा मामाहरूले पोखरीमा लगाउँदै हुनुहुन्छ। ल
कमलको रोप्नु पर्ने अनि कमलको फुल अलिक हिलो नमात्रै हुन्छ नि त, त्यही भएर।
हजुर। ए हिलो हजुर।
यहाँ माटो, यो चिम्ट्या माटो छ, अलिअलि माटो पस्यो होला, गिलो गिलो हिलो जस्तो हुन्छ नि त।
हजुर।
त्यही भएर अनि हाम्रो इन्जिनियर दिदी हुनुहुन्छ, सोध्नु होला।
हजुर, ओके।
उहाँलाई अरे अलिक साइड न।
हौ त्यस्तो क्या।
दाजु, आज के काम हुँदैछ आजको?
आज हाम्रो यही यो के भन्छ संरचनाकै लागि हो कि सबै काम हुँदै गरेको। यहाँ हाम्रो यो पेरिमिटर बाटो जुन वरिपरि आउँछ नि, अब त्यो बाटो यो ठुलो ढुङ्गाको छेउ हुँदै हुँदै यहाँ आउँछ क्या तपाईँको।
हजुर।
यहाँ आएर चाहिँ यो बाटो यो पानी माथिबाट चाहिँ अब पानी पछि चाहिँ लोटस भर्ने प्लान छ।
ए यो लोटस
लोटस गार्डन माथिबाट चाहिँ हिँड्दै आउँछ मान्छे होइन, त्यहाँदेखि उता जान्छ, त्यहाँबाट एउटा पुल माथि जान्छ, अनि माथि गएर यहाँ एउटा रेस्ट बस्ने ठाउँ शीतल, अनि उता पल्लोपट्टि एउटा शीतल, अनि यहाँ माथि आएर यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा हट बन्छ यो ढुङ्गामाथि।
ए, अनि यो लोटस माथि चाहिँ के हिँड्ने कसरी बनायो, के गर्ने?
लोटस माथि हिँड्ने भन्नाले लोटस भुइँमा हुन्छ तर पुल जस्तो हुन्छ तर त्यो पुल चाहिँ हाम्रो फलामको त्यो वाला बनाउँछ पत्तीवाला, अनि मुनि मुनि देख्नु मिल्यो, दाहिने बायाँ माथि देख्नु मिल्छ कि।
ए माथि।
एउटा ऊ भयो सेन्सेसन भनौँ न, मजाले लोटसमाथि हिँडे जस्तो कि। अब लोटस फुलाउनु सक्यो भने लोटसै लोटस भयो भने त त्यो माथि अब हिँडेपछि त होइन अर्कै मजा आउँछ नि त। र त्यसमा will chair पनि अब ऊ चाहिँ हुनु पऱ्यो, will chair family.
Okay. अरू यो बिचमा यो ढुङ्गा राखेकोहरू छ नि दाइ?
हजुर।
यो के को लागि यो ढुङ्गा राख्ने हामीले यहाँ पर?
ए यो यता यहाँ वाल बन्दैछ हाम्रो, यो ढुङ्गे पर्खाल बन्दैछ। ढुङ्गे पर्खालबाट यहाँ चाहिँ हाम्रो गरावाला 7 गरा पोखरी बन्छ, माछा पोखरी हो
यहाँ यो बिचमा है, हजुर।
यो बिचमा। अनि 7 गरा माछा पोखरीको फेरि वरिपरि घुम्ने र हिँड्ने बाटो हुन्छ कि तपाईँको।
कस्तो 7 गरा भन्नाले है?
7 गरा भनेको 7वटा गरा,
7वटा
ए छङ छङ झर्दै झर्दै गएको स्टेप।
त्यो हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको यहाँ दुईवटा पुल पनि हुन्छ तपाईँको।
हजुर।
अनि त्यो पुलबाट वारिपारी आउने अनि वरिपरि हिँड्नु मिल्ने होइन, त्यस्तो हुन्छ तपाईँको। त्यसको लागि चाहिँ तयारी हुँदैछ त्यहाँ।
ए गल्फको कन्सेप्ट चाहिँ कता के भयो?
गल्फको कन्सेप्ट उता ठाउँ बनाइसकेको छौँ हामीले। अब त्यसलाई अलिअलि सेटल गरेर फेरि त्यसलाई चिल्लाउँछौँ, त्यसलाई कम्प्याक्ट गर्छौँ, अनि बल्ल काम सुरु हुन्छ। त्यता चाहिँ एकजना डोनर चाहिँ आउनुभएको छ, उहाँसँग अलिक पछि हामी अब कुरा गर्छौँ ठाउँ रेडी भएपछि। अब अहिले चाहिँ त्यस्तै हुन्छ तपाईँ, उता काम हुन्छ, उता काम हुन्छ होइन, पर काम हुन्छ, तल चाहिँ अब मिस्त्री काम हुँदैछ, अनि यता गर्दै हुन्छ, त्यसरी काम चाहिँ छुटेर
सबैलाई आफ्नो कामको जिम्मेवारी दिएर
जिम्मेवारी दिएको छ। हजुर। त्यो गऱ्यो भने मात्रै छिटो काम सर्छ नि त। एकै ठाउँ काम गऱ्यो भने यहाँ फेरि काम एकदम ढिलो सर्छ, त्यही भएर ठाउँ ठाउँमा छुटिनु भएको छ। सबैलाई आफ्नो जिम्मेवारी थाहा भइसकेको हुन्छ कि बिहानै आउँदा।
ए
अनि त्यही अनुसार काम गर्नुहुन्छ।
ओके, हुन्छ।
नानालाई
आमाहरूको लागि यो चाहिँ एकदम थोरै छ।
ए चिनी बिना होला होइन?
चिनी बिना होइन, अलिकति कम मात्रामा हो।
आधी मात्रै पानीको कलरमा अलिअलि बास्ना आउँछ, त्यसैले आमाहरूलाई चाहिँ अब यसो पानी पिए जस्तो हुन्छ।
तर देखिनु चाहिँ पेट्रोल जस्तै देखिँदो रहेछ होइन?
हजुर, यो इनर्जी अब गाडी
पेट्रोलै हो नि त, यो यहाँ इन्जिन चलाउनु पर्यो नि त हाम्रो पनि, फेरि इन्जिन झ्याप्रेको हो।
सबै पेट्रोल खाएर माटो केलाउँदो
इन्जिन भनेर
धरानको श्रमदाताहरू पेट्रोल खाएरै श्रमदान।
पेट्रोल चाहिँ होइन,
पेट्रोल चाहिँ होइन,
पेट्रोल चाहिँ होइन, जीवन जल, जीवन जल भन्नुपर्छ।
अनि उहाँ ग्रिन टी खाँदाखेरि बियर खाए भन्नुभयो नि त।
हो,
मान्छेको लागि त पेट्रोल सरा नै भनौँ न।
पेट्रोलै हो नि हो, एनर्जी बुस्ट गर्ने भनेपछि पेट्रोलै हो नि होइन त?
हामीलाई
ओहो, एनर्जी बुस्टको लागि
हो नि त। अनि पानी हर हर भएको बेलामा यो
यति बेला चाहिँ प्रशन्न भट्टराई फेरि पनि नमस्कार। ल, प्रशन्न भट्टराई सर यति बेला चाहिँ ज्येष्ठ नागरिक पार्कमा आइसक्नु भएको छ। दिदीबहिनीहरूसँग फोटो सेसन यहाँ चलिरहेका छन्, फोटोहरू खिचिरहनु भएका छन्। ल ल दर्शक, यति बेला चाहिँ यहाँ प्रशन्न भट्टराई सर यहाँनिर यसरी ढुङ्गा बोकिरहनु भएका छन्, देख्न सक्नुहुन्छ। यहाँनिर अहिले यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर चाहिँ यहाँनिर प्रशन्न भट्टराई सर पनि आज योगदान छ।
हजुर नमस्ते। काम गरेपछि काममा चाहिँ नरोकियोस् ल।
ल ल, तपाईँ कन्टिन्यू काम गर्दै गर्नुहोस् सर।
काम चाहिँ नरोकियोस्, बाँकी कुरा गर्न मिल्छ बाँकी कुरा गर्न मिल्छ।
एकदम
दुईटै चलाउने, दुईटै चलाउने हो। ए ल ल, ठिक छ ल।
भनेपछि सर आज बिहानै श्रमदान गर्न आउनुभयो?
म आज बिहानै वास्तवमा
मिठाई पनि ल्याइदिनु भएको थियो।
ए मिठाई पनि
तपाईँहरू चुक्नु भयो, ढिलो भयो।
हामी चाहिँ छुट्टिनँ।
प्रसन्न सरले युएसएबाट नै ल्याउनु भएको कि यतैबाट हो?
होइन, यहीँबाट
ए यहीँबाट हो।
विराटनगरबाट लिएर आएको, विराटमा लिएर आएको।
ओहो,
अनि त्यही छ।
आज विराटनगरैबाट आउनुभएको छ?
आज होइन, म वास्तवमा चाहिँ हिजो बेलुकी आएर इन्टरनेट बसेको, किनभने यहाँ त आज त सफा बार हो नि त, वास्तवमा सफा बार हो।
ओहो हो हो, सफा बारो।
अनि बिहानै 7 बजेर काम सुरु हुन्छ, सफाइको कार्यक्रम सुरु हुन्छ।
ओहो
अनि हर्कजीले पोस्ट हाल्नुहुन्छ, त्यसपछि म बिहानै आउँछु भनेर म तयारी भएर बसेको थिएँ, तर उहाँको आएन कि। अनि उहाँको आएन, नआएपछि अनि म पुरै देखेँ आएन। बिहान मैले साथीहरूलाई सोधेँ पनि, समीरजीहरूलाई अर्को ग्रुपमा पनि सोधेँ, फेरि उहाँहरूले पनि केही भन्नु भएन। मैले घरिघरि पोस्ट हेरेको थिएँ, त्यहाँ पनि केही आएन। नआएपछि ल ठिकै छ, आज नहुने भएछ, अरू कुनै काम भएछ भन्ने मलाई भयो। अनि म त्यो खानपिन गर्नेतिर लागेँ। भरे 9 बजीतिर मैले थाहा पाएँ उता त्यो के अरे चिन्नु डाँडामा त्यहाँ टहरा व्यवस्थापन गर्नुपर्नेछ भन्ने कुरा आयो।
ओहो
10 बजेर भन्नुभयो।
ओहो
अब इन्टरभ्यूबाट म यहाँ आइपुग्नलाई त्यो त्यहाँ हिँडेर आइपुग्नु गर्न 10 बजी सायद म भ्याउँदिनँ थिएँ कि, त्यसले गर्दा ठिकै छ म त्यहाँ जान्न, म सिधै बरु यहाँ आउँछु भनेर अनि यसको कार्यक्रम लिएर मैले आएँ।
ओहो,
किन आजको पुरा दिन नै मेरो चाहिँ यहीँ धरानको लागि श्रम गर्ने।
तपाईँले स्ट्याटस पनि लगाउनु भएको थियो। ओहो, आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि हो, ज्येष्ठ हो, 65।
आफू पनि ज्येष्ठ हेर्नुहोस् होइन, म पनि त 5 वर्ष बाँकी छ उमेरको हिसाबले, म 65 बुझ्नु भएन, यहाँ अधिकांश भन्दा म बुढो हो।
हो हो हो
प्रसन्न सर, तपाईँ 65 वर्ष पुग्नुभयो,
हजुर 65 वर्ष केही महिना पनि
तर त्यस्तो देखिनुहुन्न तपाईँ।
त्यसो देखिन्न, त्यो भन्छन् है।
हो हो, ल
अनि त्यो छ, त्यही भएर मलाई जे होस् यहाँ आएर रहर थियो, राम्ररी म गर्छु, म पनि गरौँ भनेर अमेरिकाबाट चाहिँ 38-39 महिनादेखि हेरिआएको होइन।
ओहो,
अनि मलाई पनि यहाँ आयो भने चाहिँ म त एकपल्ट गर्छु भन्ने भयो।
भोलिको दिनमा अब फेरि तपाईँ फर्किने बेला दिनदिनै भइरहेछ। अब यो हुँदै गर्दाखेरि यतिखेरको टाइममा यो ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्न गरिएन भने भोलि पर्सि गइसकेपछि त यो त बनिसक्छ।
यो बनिसक्छ, त्यस बेलासम्म चाहिँ मलाई मौका पर्दैन है, फेरि पछि आउनु त यहीँ हो, घुमफिर गर्ने आउनु त यहीँ हो होइन।
हो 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 हो
त्यही भएर अहिलेदेखि मैले पनि यहाँ गएको थिएँ भन्ने पार्नु पऱ्यो नि, भोलि मैले पनि छाती ठोकेर भन्न सक्छु होइन, यो बनाउन मेरो पनि यहाँ योगदान थियो भनेर भन्न सक्छु नि त, मजाले छाती ठोकेरै भन्न।
हो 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 हो, पक्कै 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 तपाईँको हरेक ठाउँमा योगदान छ सर। हरेक यो धरानको मात्रै नभएर होल विशेष चाहिँ धरानलाई हो, नभए एउटा सिङ्गो नेपाल बनाउनुपर्छ भन्दै जोडिने युथहरूको लागि चाहिँ तपाईँको विशेष तपाईँको चाहिँ ठुलो सपोर्ट छ।
हजुर हो हो
तपाईँले कतिपय ठाउँलाई चाहिँ आफै श्रमदान गरेर पनि गर्नुभएको छ, कतिपय ठाउँलाई चाहिँ तपाईँले कुनै मेसेज दिएर पनि होइन, कुनै सल्लाहहरू गरेर पनि तपाईँले सपोर्ट गरिराख्नु भएको छ।
गरेको छु हजुर हो।
अझै तपाईँबाट धेरैजनाले अझै धेरै योभन्दा ठुलो आशा गरेका छन्। अझै पनि भोलिको दिनमा प्रशन्न भट्टराई सरले चाहिँ हामीलाई अझै धेरै एउटा गाइडेन्स नेतृत्व गर्दै लानुपर्छ उहाँले पनि हामीलाई भन्ने खालको कुराहरू पनि आइरहेछ क्या सर।
ए होइन, मैले चाहिँ मेरो यस्तो छ कि मेरो स्थिति साथीहरूले बुझिदिनु पऱ्यो, साथीहरूले मेरो स्थिति बुझिदिनु पऱ्यो। मेरो स्थिति भनेको म यहाँ अहिले भनेको गैर आवासीय नेपाली, त्यसलाई भन्छन् NRN होइन।
ओहो
त्यो हैसियत भएको व्यक्तिले यहाँ आएर राजनीतिमा बोल्ने ओर्ने सहभागी हुन पाउँदैन। मैले यस देशको कानुन पनि मान्नुपर्ने हुन्छ होइन, मैले सम्मान गर्नुपर्ने हुन्छ, मैले त्यो गर्न मिल्दैन।
हो
त्यसै कारणले कतिपय साथीले भने तपाईँ चाहिँ लेटाङमा देखिनु भएन, फिदीमा देखिनु भएन भन्ने भन्नुभयो।
हो हो हो
त्यो कारण त्यही हो, कारण त्यही हो।
हो हो,
म यो श्रम हो, हर्कजीको पछि लाग्नुपर्ने कारण चाहिँ म त श्रम, यो श्रमको अभियान भन्ने हिसाबले लागेको हो, राजनीतिक हिसाबले म होइन के।
होइन होइन,
अनि त्यसै कारण म आफ्नो त्यही कुरामा अझै पनि अडिग छु।
सोध्नु
अनि राजनीतिमा म त्यो मैले गर्न सक्ने विषय होइन, म बोल्न सक्छु, बोल्न पनि त्यो भिडमा उसमा चाहिँ फेरि म राम्रै बोल्छु, जहाँसम्म लाग्छ राम्रो बोल्छु, कुरा पुर्याएरै बोल्छु जस्तो लाग्छ होइन।
हो, एकदम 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 हो
अनि जे जानेछ त्यही गर्ने हो नि त, त्यो हो।
हो हो,
भनेपछि अब हाम्रो सरको होइन, अब यहाँबाट तपाईँ अमेरिका गए पनि धरानलाई साथ सपोर्ट होइन, धरान।
चाहिँ अब यो मेरो जीवनकाल रहन्जेली हर्कजी यही काममा रहन्जेली। ए ल गजब है त, शानदार ल।
ल धन्यवाद। दर्शक यति बेला चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यहाँनिर प्रशन्न भट्टराईज्यू पनि आएर यहाँनिर यसरी चाहिँ काम गरिराख्नु भएका छन्।
यस्तो किसिमको कामहरू होइन यो स्तरमा जबसम्म रहन्छ, विशेष गरी अब म त हर्कजीकै पछि मेरो पनि मनले प्रत्यक्ष भएको कामहरू म पनि कहिले के सोच्छु भने त्यो बेला केही कारणले मान्छे मलाई चिट्ठा परेर त्यो चलचित्र छ नि, भारतको चलचित्र होइन, त्यो चलचित्रमा ल एकजना बचेपछि पनि पाए परेर बस्छन् धेरै कुराहरू।
यहाँ धमाधम यसरी दिदीबहिनीहरू काम गरिराख्नु भएका छन् यहाँनिर। अहिले चाहिँ ठ्याक्कै ब्रेक टाइम भइरहेको छ यहाँनिर। ब्रेक टाइम भइसके पछाडि ब्रेक टाइममा पनि चाहिँ उहाँहरू बसिरहनु भएको छ। यो ब्रेक टाइम पछाडि फेरि पुनः काम सञ्चालनमा गर्नुहुनेछ। भन्दै सम्पूर्णलाई म के भन्न चाहन्छु भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आजको यो भिडियो मार्फत तपाईँलाई यो जानकारी गराउँदै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु।
मेरो जीवनकाल रहन्जेली
जय नेपाल, जय धरान।